Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। साथीहरु, तपाईहरुलाई थाहा नै होला, नेपाल राष्ट्र ब्याङ्कले एसिस्टेन्ट डाइरेक्टर लेभल 6 को भारी संख्यामा विज्ञापन खुलाइसकेको छ र यो विज्ञापनमा तपाईहरुले यसपालि नै जागिर खाने सोच्नु भएको छ त? र धेरै साथीहरुले त्यही सोचमा फर्म पनि भरिसक्नु भएको होला र धेरै साथीहरु बाँकी पनि हुनुहुन्छ। र त्यो जागिर खानको लागि तपाईहरुलाई अवश्य राम्रो गाइडेन्सको जरुरी छ र त्यो गाइडेन्सको लागि स्मार्ट जीकेले तपाईहरुको लागि राम्रो उत्कृष्ट टिचर टिमका साथ राम्रो सर्भिस लिएर उपस्थित भइसकेको छ। स्मार्ट जीकेमा तपाईहरुले अनलाइन क्लास जोइन गर्नुभयो भने तीनवटा कुरा त हरेक ठाउँमा पाउँछ, लाइभ क्लास, रिकर्डेड भिडियोज र टपिक वाइज पिडिएफ नोट्स। तर यसपालि स्मार्ट जीकेले नयाँ कुरा लिएर आइसकेको छ जसले तपाईहरुको एनआरबी अफिसर लेभलमा आउने इक्जामको लागि राम्रो प्रिपरेसन गराउनेछ। साथीहरु, हामीले यसपालि के गरेको छौँ भने तपाईहरुको एभ्री विक मक इक्जाम लिनेछौँ र त्यो मक इक्जामको लाइभ फिडब्याक कपी चेकिङ गर्नेछौँ। त्यो पनि उत्कृष्ट टिचर टिमबाट सब्जेक्ट वाइज कपी चेक हुनेछ। टिचरहरूले कपी तपाईहरुको देखाएर त्यही चेक गरेर यसमा कुन प्रश्नमा कति एन्सर लेख्ने, कुन प्रश्नमा के के मिस्टेक छ र कसरी लाइनिङ मिलाउने, कसरी टाइम म्यानेजमेन्ट गर्ने, एभ्रिथिङ त्यो फिडब्याक दिनुहुनेछ। र थप जानकारीको लागि यो भिडियो अगाडि हेर्नुहोला।
धारा प्रवाह तरिकाले तपाईँ अनावरत रूपमा अगाडि बढ्ने गरी तपाईँको त्यो 18 मिनटमा, अझै त्यो 16 मिनटको प्लानिङ गर्नुहोस्। 16 मिनटमा कति पेज लेख्न चाहिन्छ, किन 1-2 मिनट तपाईँले मार्जिन राख्ने गरी तपाईँले काम गर्नुपर्छ। के आयो अब हेर्नुहोस् त, applied research is a type of research that focuses on finding the practical solutions to the specific problem. बडा मिठो सुरुवात गर्नुभएको छ त्यो विद्यार्थी। यसरी तपाईँले ट्याक्कै कुरालाई विचार गर्नुहोस्। यो नाउनबाट सुरु गर्नुभएको छ, काम गर्नुभएको छ। अनि यो र योको बिचको जुन लाइन ग्यापिङ छ नि, तपाईँलाई कम्प्युटरमा पनि टाइपिङ गर्दाखेरि तपाईँलाई के भनेको हुन्छ भन्दा 1.5 को ग्यापिङ राख, मार्जिन ग्यापिङ भन्छ कि। तपाईँले यो लाइन र यो लाइनको बिचको ग्यापिङ भनेको त तपाईँको लाइनवाला कपी भन्दा पनि अझै मसिनो पर्यो। त तपाईँले कपीमा लेख्दाखेरि भाइ अथवा बहिनी को हुनुहुन्छ, अलिकति थोरै ग्याप मेन्टेन गरेर लेख्ने बानी बसाल्नुहोस्। अनि वर्डको बिचको ग्यापहरूलाई पनि अलिकति विचार गर्नुहोस्। त्यसो भइसकेपछि लाइन स्पेसिङ भनेको 1.5 को स्पेसिङमा हुने गरी तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। एउटा 1.5 को पेजलाई प्रिन्ट गर्ने र त्यो लाइनको माथिपट्टि टक्रक्क तपाईँले लेख्ने बानी बसाल्ने, ठिक छ। अनि हेर्नुहोस् त कति सिधा लेख्नु हुँदो रहेछ। लेखाइमा एकदमै धेरै पर्फेक्सन छ, लेखाइमा एकदम सिधा छ। मैले यो राम्रो लेखाइ हो है। फेरि सरले त सबैलाई राम्रो मात्रै भन्यो भने फिडब्याक के भन्नु, फिडब्याक भनेको के त, जतिसुकै राम्रो भए पनि अलिकति हामीले त्यसलाई सुधार्ने ठाउँ दिने हो नि त, माइन्ड गर्न पाइँदैन है मेरा कुरालाई। लेखाइ एकदमै राम्रो छ, मैले घरमा पढिसकेको छु। भोल्युम पनि डेफिनेसनको लागि यति ठिक ठिकै छ। यो आधी पेज बराबरको भोल्युम हो, उहाँको लेखाइले तलपट्टि तानिदिएको छ। ल अब तपाईँले applied research varies from the basic research, अनि त्यसपछि तपाईँले डिफरेन्स लेख्नु होला भन्ने कुरा आउँछ। र तपाईँले साथी तपाईँले यसरी काम गर्नुभएको छ भने तपाईँले इन्ट्रोडक्सन पार्ट पछि यो यसको कुरामा पनि अलिकति तपाईँले एउटा प्याराग्राफ थपेर लेख्नु।
के लेख्ने भने माथि लेखेको कुरालाई आफ्नो ओपिनियनमा इन्डिङ गर्ने हो। आफ्नो ओपिनियनमा त्यहाँ केही जस्तो मानिलिउँ, फर इक्जाम्पल यहाँ माथि नै के क्वेसन थियो त, यो क्वेसन केसँग सम्बन्धित थियो भने सार्वजनिक खर्च व्यवस्थापनसँग सम्बन्धित समस्याहरू भन्ने थियो होइन। त्यसको कन्क्लुजनमा के लेख्न सकिन्छ त, यहाँ माथि लेखेको पोइन्ट्सहरू जे छ ती पोइन्ट्सलाई समराइज गरेर अनि त्यसलाई यसरी यसरी सल्भ गर्न यस्तो यस्तो गर्नुपर्छ है व्यवस्थापन भनेर भन्न सक्नुहुन्छ एउटा वे होइन। जस्तो माथि यस्तो यस्तो देखिएको छ, सो यिनीहरूलाई नै व्यवस्थापन गरेर यिनीहरूलाई नै यसको सञ्चालनका लक्ष्य होइन, जस्तो अपरेसनल भनेर यहाँ राख्नु भएको छ, अथवा यो जति पनि इस्युजहरू छ ती इस्युजलाई अनि माथिको त्यो तिनवटा सार्वजनिक खर्च व्यवस्थापनका उद्देश्य भनेर जुन सञ्चालन लक्ष्य दक्षता अथवा अपरेसनल लक्ष्य, विनियोजन क्षमता अर्थात् एलोकेसन रिसोर्स क्यापेसिटी अथवा एबिलिटी र वित्तीय अनुशासन भनेर भन्नुभएको छ, यी कुरालाई ध्यान दिँदै यसमा देखिएका यस्ता यस्ता इस्युजलाई यसरी सल्भ गर्नुपर्छ भनेर आफ्नो राय होइन दिन सक्नुहुन्छ। अब सल्भ गर्ने कुरामा चाहिँ त्यसको सोल्युसन अथवा एउटा सजेसन जस्तो तरिकाले दिन सक्नुहुन्छ। सार्वजनिक खर्च व्यवस्थापनको लागि यसका सिद्धान्तहरू होइन पालना गर्दै।
हेर्नुभयो त साथीहरु, हाम्रोमा यही नयाँ सर्भिसका साथ तपाईहरुको आउने एनआरबी इक्जाममा धेरै राम्रो प्रिपरेसन हुनेछ। सो अझै नै ढिला भएको छैन साथीहरु, अहिले नै क्लास जोइन गरी नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट डाइरेक्टरमा यही पालि आफ्नो जागिर पक्का गर्नुहोस्। हस्त, धन्यवाद।